जापानको ओकिनावा, त्यहाँका मान्छेहरू किन यति लामो, स्वस्थ अनि खुसी जीवन बाँच्लान्? सुनिन्छ 100 वर्ष काट्नेहरू त कति छन् कति।
हो नि, यो साँच्चै गजबको कुरा छ।
आज हामी यस्तै एउटा किताब फ्रान्सिस्क मिरायस र हेक्टर गार्सियाको इकिगाई, दीर्घायु र खुसीको रहस्यमा आधारित रहेर अलि गहिरो कुराकानी गर्दैछौँ। उनीहरूले ओकिनावाको जीवनशैली नै अध्ययन गरेका रहेछन्।
ओकिनावालाई त संसारकै ब्लू जोन पनि भन्छन् नि, जहाँ मान्छे सबभन्दा लामो आयु बाँच्छन्।
हो, त्यही त। अनि हाम्रो आजको खोजी पनि यही हुनेछ। के रहेछ त यो इकिगाई भन्ने कुरा? यसले कसरी जीवनलाई अर्थ दिन्छ? ओकिनावाबाट हामीले के सिक्न सक्छौँ होला?
यो इकिगाई शब्द सुन्दा जति सरल लाग्छ नि, यसको अर्थ चाहिँ गहिरो छ। सामान्य भाषामा त बाँच्नुको कारण वा जीवनको उद्देश्य भनिन्छ।
बाँच्नुको कारण?
किताबले यसलाई चारवटा कुराको सङ्गम मानेको छ के। पहिलो, आफूलाई के गर्न मनपर्छ। दोस्रो, आफू के कुरामा सिपालु छु, मतलब राम्रो गर्न सक्छु।
ए, अनि?
तेस्रो, आफूले गर्ने कुरा संसारलाई चाहिन्छ कि चाहिँदैन। र चौथो, त्यो कामबाट जीवन धान्न सकिन्छ कि सकिँदैन, आम्दानी हुन्छ कि हुँदैन।
ए, चारवटा कुरा। मनपर्ने, राम्रो गर्न सक्ने, संसारलाई चाहिने अनि पैसा कमाउन सकिने। यी सबै मिल्नु पर्यो।
हो, यी चारवटा वृत्त जहाँ मिल्छन् नि, त्यहीँ आफ्नो इकिगाई भेटिन्छ भन्छ किताबले। तर होइन, यो कुनै एउटा ठुलै लक्ष्य मात्रै हुनुपर्छ भन्ने चाहिँ छैन है।
ए, त्यो पो। मतलब सानोतिनो कुरामा पनि इकिगाई हुन सक्छ। दैनिक जीवनमा कसरी?
बिल्कुल। किताबले जोड दिएको मुख्य कुरा नै यही हो जस्तो लाग्छ मलाई। इकिगाई भनेको सधैँ ठुलै उपलब्धि हुनु पर्दैन। बिहान उठ्दा कुन कुराले चाहिँ तपाईँलाई अलिकति भए पनि उत्साहित बनाउँछ?
त्यो हुन सक्छ त्यस्तो।
त्यो सानो करेसाबारीमा काम गर्ने रहर हुन सक्छ, साथीभाइसँग बसेर चिया गफ गर्ने समय हुन सक्छ, वा आफूलाई मनपर्ने सङ्गीत सुन्नु, यस्तै के। ओकिनावाका मान्छेहरूको जीवन हेर्दा पनि उनीहरू यस्तै साना तर अर्थपूर्ण कामहरूमा दिनौँ व्यस्त रहन्छन्। यसले उनीहरूलाई एउटा निरन्तरता र सन्तुष्टि दिन्छ। यो नै उनीहरूको जीवनको खै अभिन्न अङ्ग बनेको छ।
उनीहरूको जीवनशैलीको कुरा गर्दा त्यो खानपानको नियम खुब चर्चामा छ नि, हारा हाचिबु, पेट 80% भरिएपछि खान छोड्ने रे। सुन्दा त सामान्य लाग्छ, तर केही गहिरो अर्थ छ कि यसमा?
छ नि। हारा हाचिबु भनेको खालि कम खाने बानी मात्रै होइन। यो एक किसिमले सचेत भएर खाने तरिका, माइन्डफुल इटिङ जस्तै हो।
ए, सचेत भएर।
यसले शरीरलाई चाहिने भन्दा बढी बोझ हुन दिँदैन, पाचन प्रणालीलाई पनि स्वस्थ राख्छ। 80%मा लोकिनु भनेको आफ्नो शरीरले दिएको सङ्केत सुन्नु पनि हो नि त।
हो त नि, हामी त अघाउन्जेल खान्छौँ।
त्यही त। अनि उनीहरूको खाना पनि एकदम साधारण हुन्छ, तर पौष्टिक। प्रशस्त सागसब्जी, फलफूल, टोफू, अलिअलि माछा अनि विशेष गरी मिठो आलु। हरियो चिया त भइहाल्यो।
मिठो आलु? ए।
हो, अनि क्यालोरी कम हुन्छ, चिनी र प्रशोधित खाना त एकदमै कम। यही संयमित र सन्तुलित खाना नै उनीहरूको लामो आयुको एउटा रहस्य हो।
खानपान जस्तै उनीहरूको सक्रियता पनि अचम्मकै छ। उनीहरूको भाषामा रिटायरमेन्ट भन्ने शब्दै छैन रे। यो त साँच्चै अनौठो लाग्यो मलाई।
हो, यो खालि शब्द नहुनु मात्र होइन, यो उनीहरूको मानसिकता नै हो। उमेर जतिसुकै होस्, उनीहरू कहिल्यै निष्क्रिय भएर बस्दैनन्, केही न केही काममा लागिरहन्छन्।
जस्तै के गर्छन् त?
त्यही बगैँचा खन्ने, गोड्ने, हिन्डुल गर्ने, समुदायको काममा सघाउने वा योगा, ताइची जस्ता हल्का खालका व्यायाम गर्ने। यसले शरीर मात्रै होइन, दिमागलाई पनि तेज र व्यस्त राख्छ।
ए, मतलब अल्छी गरेर बस्ने चलन नै छैन।
छैन। निरन्तर सक्रिय रहँदा जीवनमा उद्देश्य र सार्थकता थपिन्छ, जुन फेरि इकिगाईसँगै जोडियो।
यो सक्रियता र खानपान त भयो व्यक्तिगत कुरा, तर समुदायको भूमिका नि? मैले त्यो मोआई भन्ने प्रणालीबारे सुनेको थिएँ। के हो त्यो? कसरी काम गर्छ?
यो भनेको चाहिँ बाल्यकालदेखि नै बनेको साथीहरूको सानो समूह हो, जसले जीवनभरि एकअर्कालाई भावनात्मक, सामाजिक अनि कहिलेकाहीँ आर्थिक रूपमा पनि सहयोग गर्छन्।
ए, जीवनभरिको लागि।
हो, उनीहरू नियमित भेट्छन्, गफ गर्छन्, सुख दुःख बाँड्छन्, चाडपर्व सँगै मनाउँछन् अनि अप्ठ्यारो पर्दा त साथ दिइहाल्छन्।
कस्तो राम्रो।
यो बलियो सामाजिक सम्बन्धले एक्लोपन र चिन्तालाई त टाढै राख्छ। आफू कुनै समूहको महत्त्वपूर्ण सदस्य हुँ भन्ने भावनाले आत्मबल पनि बढ्छ। अहिलेको आधुनिक समाजमा यस्तो कुरा हराउँदै गएको छ, तर उनीहरूले यसलाई जीवन्त राखेका छन्।
यस्तो बलियो साथ सहयोग भएपछि त तनाव व्यवस्थापन गर्नु पनि पक्कै सजिलो हुन्छ होला है?
निश्चित रूपमा। सामाजिक सम्बन्ध त छँदैछ, त्यसबाहेक ओकिनावाका मानिसहरूमा धैर्यता र वर्तमान क्षणमा रमाउने बानी पनि देखिन्छ। उनीहरू प्रकृतिसँग नजिक छन्, बगैँचामा काम गर्छन्, ध्यान गर्छन्। तर सायद सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो इकिगाईप्रति स्पष्ट हुनु नै हो। जब तपाईँले आफ्नो उद्देश्य थाहा हुन्छ नि, जीवनमा एउटा दिशा मिल्छ अनि सानातिना कुराले ल्याउने तनाव आफै कम भएर जान्छ।
हो त नि, अर्थ भेटिएपछि शान्ति मिल्ने रहेछ।
त्यही मानसिक शान्ति नै अमूल्य छ।
किताबमा फ्लो अर्थात् प्रवाहको अवधारणा पनि छ रे नि। कुनै काममा यति डुब्नु कि समय बितेकै पत्तै नहुने। यसको इकिगाईसँग के सम्बन्ध छ त?
इकिगाई र फ्लो त एकदमै जोडिएका छन्। जब तपाईँ आफ्नो इकिगाई पछ्याएर कुनै काम गर्नुहुन्छ, चाहे त्यो चित्र बनाउने होस्, पढाउने होस् वा खै खाना पकाउने नै किन नहोस्, तपाईँ त्यो काममा पुरै डुब्न सक्नुहुन्छ।
ए।
हो, त्यही पूर्ण रूपमा तल्लीन हुने अवस्था नै फ्लो हो। त्यस्तो बेला समय बितेको थाहै हुँदैन, काम गर्न बोझ लाग्दैन, बरु एक किसिमको आनन्द र सन्तुष्टि मिल्छ। आफ्नो इकिगाई पहिल्याउनु भनेको यस्ता फ्लोका क्षणहरू बढाउनु पनि हो।
जीवन र मृत्युप्रति उनीहरूको दृष्टिकोण पनि फरक छ भनिन्छ।
हो, जापानी संस्कृतिमा खास गरी ओकिनावातिर मृत्युलाई जीवनको अन्त्य मात्रै नभएर एउटा प्राकृतिक चक्रको हिस्साको रूपमा लिइन्छ।
ए, डर मान्नुभन्दा स्वीकार गर्ने।
स्वीकार गर्ने अनि जीवनको हरेक पललाई कृतज्ञताका साथ जिउने सोच पाइन्छ। यो दृष्टिकोणले उनीहरूलाई वर्तमानमा ध्यान दिन र हरेक दिनलाई अर्थपूर्ण बनाउन प्रेरित गर्छ। यो पनि इकिगाईको मर्मसँगै मिल्न जान्छ।
त्यसो भए यो सबै गहिरो कुराकानीबाट हामीले के बुझ्न सक्छौँ त? लामो, स्वस्थ र खुसी जीवनको खास रहस्य के रहेछ?
सारमा भन्नुपर्दा ओकिनावाको सन्देश सायद यो हो कि दीर्घायु र खुसी बाहिरी तामझाममा भन्दा पनि भित्री सन्तुष्टिमा लुकेको छ।
भित्री सन्तुष्टि।
हो, यसका लागि आफ्नो जीवनको उद्देश्य अर्थात् इकिगाई पत्ता लगाउनु पर्यो। सन्तुलित र संयमित जीवनशैली जस्तै त्यो हाराहाचिबु र निरन्तर सक्रियता अपनाउनु पर्यो। बलियो सामाजिक सम्बन्ध उनीहरूको मोआई जस्तो बनाउनु पर्यो अनि मानसिक शान्ति कायम राख्नु पर्यो। यी सबै कुरा एकअर्कासँग जोडिएका छन्।
एकदमै। ल, त्यसो भए अन्तमा श्रोताहरूलाई एउटा प्रश्न सोचेर छोडौँ कि?
हुन्छ।
आफ्नो इकिगाई खोज्ने यात्रामा ठूला लक्ष्यहरू त आफ्नो ठाउँमा छँदैछन्, तर दैनिक जीवनका कुन कुन साना तिना काम वा क्षणहरूले चाहिँ तपाईँलाई वास्तवमा फ्लो अर्थात् त्यो तल्लीनता र सन्तुष्टिको अनुभव गराइरहेका छन्? कहिलेकाहीँ हामीले ध्यानै नदिएका ती साना कुराहरू नै हाम्रो इकिगाईका महत्त्वपूर्ण अंश पो हुन् कि? यसबारे सोच्नुहोला।